नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई यतिखेर टिम टेलिभिजनको कार्यक्रम सिर्जनाका सुसेलीमा मैले स्वागत गरिसकेको छु। म यो कार्यक्रममा विशेष गरी साहित्यिक सर्जकहरू लिएर उपस्थित हुने गर्छु। शनिबार बेलुकी 8 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। विशेष गरी साहित्यिक सर्जकहरूसँग अन्तरङ्ग कुराकानी हामीले प्रस्तुत गर्छौँ र उहाँहरूको सिर्जनालाई पनि हामीले कार्यक्रममा स्थान दिने गर्छौँ। सदाको हप्ता झैँ आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ। मकवानपुरमा धेरै अगाडिदेखि अध्यापन साथमा लेखनमा सक्रिय व्यक्तित्व हुनुहुन्छ विष्णुप्रसाद गौतम। मैले उहाँसँग आजको कार्यक्रमको करिब 45 मिनटको समय बिताउनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
दिन कसरी बिताइराख्नु भएको छ?
दिन अब एउटा शिक्षण पेसाको यही त हो नि, सधैँको व्यस्तता।
हजुर
भोलि के पढाउने अथवा एक्जामको के, विद्यार्थी कस्ता होइन, के समस्याहरू, यस्तै।
हजुर।
अब यसो फुर्सदको समयमा साहित्यिक सृजनशीलतालाई अलिकति अगाडि बढाउने चाहना होइन, केही अध्ययन गर्ने, यस्तै रूपमा नै पठन पाठनसँगै सम्बन्धित भएर बितिरहेका छन्।
यहाँ नेपाली विषय अध्यापन गर्नुहुन्छ होइन, कविता पढाउनुहुन्छ, कथा पढाउनुहुन्छ, विभिन्न लेखहरू पढाउनुहुन्छ र लेख्नु पनि हुन्छ।
हजुर।
लेखन र अध्यापनमा सहज असहज कुनमा सहज अनुभव गर्नुहुन्छ, किन?
अब लेखन भनेको त अब जति अध्ययनशील भयो त्यति नै नयाँ नयाँ प्रविधिहरू होइन, अहिलेको ज्ञान, नयाँ नयाँ प्रयोगहरूलाई अलिकति त्यसलाई चाहिँ समय सापेक्ष रूपमा अलि आफूलाई अप टु डेट गर्नलाई त अध्ययनशील नै हुनुपर्छ। अब पढाउने भनेको त अब एउटा निश्चित दायराभित्र बसेर एक साल पढाएपछि नियमित त्यही कुरालाई अलिअलि केही हेरफेर हुने हो, खासै त्यति पढाउनलाई त्यति गाह्रो हुँदैन।
हजुर।
तर सृजनशीलता भन्ने कुरो त अलिकति जटिल नै कुरा हो।
मान्छेले गड गिफ्टेड भनौँ वा भनौँ स्वस्फूर्त लेखन हुन्छ भन्छन्, कसैले कसैले चाहिँ इन्डक्सन गर्नुपर्छ, उत्प्रेरणा पनि दिनुपर्छ भन्छन्। तपाईँलाई चाहिँ कुनमा बढी विश्वास लाग्छ?
अब यो त कस्तो भने प्रतिभा व्युत्पत्ति र अभ्यास भन्छन् होइन साहित्यमा।
हजुर हजुर।
अब स्वतस्फूर्त प्रतिभावान स्रष्टाहरू त थोरै नै हुन्छन् होइन।
आ आ
अब व्युत्पत्ति र अभ्यासद्वारा नै मान्छे अगाडि बढ्न सक्छ होइन।
ह
अब स्वतस्फूर्त प्रतिभावान हुनको लागि त कुनै त्यस्तो भनौँ न माधव घिमिरे जस्तो कुनै एउटा घटनाले उत्प्रेरित भएर उनले गौरी लेखे होइन। कुनै चोट पर्दाखेरि अब प्लेटोले अर्धपागल अवस्थामा कवि हुन्छ भने चाहिँ कि त्यस्तै एउटा उत्प्रेरणाबाट स्वतस्फूर्त एउटा स्रष्टा चाहिँ स्वतस्फूर्त रूपमा प्रस्फुटित हुन सक्छ।
ह हजुर
नत्र अब सामान्य अब हामी जस्ताहरू भनेको यसो चाहिँ आभ्यासिक रूपबाटै केही सिर्जना गरौँ भनेरै गर्ने हो।
हजुर। विशेष गरी शिक्षकहरू लेखनमा सक्रिय भएको देखिन्छ। नेपाली प्राध्यापक डाक्टरहरूले चाहिँ नेपाली साहित्य धानेको भनेर पनि केही भन्नेहरू छन् होइन। अनि उहाँहरूको लेखन चाहिँ अलिक बढी आदर्शवादी जस्तो देखिने अनुभूति हुन्छ होइन। लेखन कस्तो हुनुपर्छ?
अब लेखन मेरो दृष्टिमा चाहिँ वास्तवमा लेखन भनेको समय सापेक्ष, युग सापेक्ष हुनुपर्छ होइन।
हजुर।
भनिन्छ साहित्य समाजको दर्पण हो। समाज जस्तो छ जे छ, समाजका पीडाहरू, समाजका भोगाईहरू होइन, समाजको एउटा आँसु हाँसो, मिलन बिछोड, वास्तविकतालाई साहित्यमा उतार्न सकियो भने त्यो नै एउटा समाजको लागि ग्राह्य होइन, समाजले आफ्नै जस्तो महसुस गर्ने, त्यसलाई रुचाउने पक्ष हुन्छ। अब त्यो आदर्श पक्ष मात्रै प्रस्तुत गर्दाखेरि त्यो त्यति लोकप्रिय होला जस्तो लाग्दैन मलाई चाहिँ।
आ आ अनि सामाजिक प्रतिबिम्बन हो यहाँले भन्नुभयो होइन।
हजुर। हजुर।
केही लेखकहरू केमा विश्वास गर्नुहुन्छ भने मिसन लेखन, समाजलाई चाहिँ अब यसरी बदल्ने हो, यसकारण यस्तो लेखन लेख्नुपर्छ, एउटा लेखनको पनि ज्योमेट्री चाहिन्छ, ज्यामिति चाहिन्छ, यस्तै लेखन लेखेपछि चाहिँ समाज सुधारिन्छ भन्नेहरू पनि हुनुहुन्छ। त्यो कुरामा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
अब कस्तो भन्दाखेरि यो चाहिँ एउटा उत्तर आधुनिकतावादी मान्यताहरू होइन, एउटा निश्चित सिद्धान्तमा आधारित भएर लेखिने कुराहरू आफ्नो ठाउँमा छन्।
हजुर हजुर
तर बहुसङ्ख्यक सर्वसाधारण पाठकहरूले रुचाउने, उनीहरूको लागि बोधग्राह्य हुने होइन, अब त्यो चाहिँ सहज रूपमा ग्रहण गर्नको लागि चाहिँ भनौँ न त्यो आदर्श पक्षभन्दा सहज साहित्य नै अझ प्रभावकारी जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो दृष्टिकोणमा चाहिँ।
हजुर हजुर। हजुर। भन्नाले मिसन साहित्य भन्दा पनि समाजका हरेक पाटोहरूलाई छोएर साहित्य सिर्जना हुनु पर्यो होइन?
हजुर
तपाईँ त्यो कुरामा विश्वास गर्नुहुन्छ।
हजुर।
एउटा रचना सुनौँ।
अब मैले अब यो हुन त अहिले सङ्घीयताको कुरो छ कि, अब अहिलेको परिवेशभन्दा अलिक पहिले नै लेखिएको हो।
हजुर। हजुर।
अब यो मेरो रचनाको शीर्षक चाहिँ छ बन्दैन बन्दैन है भन्ने।
हजुर।
यो खास गरी अब विभिन्न जात जातिहरूमा अहिले पनि हामीमा एकता हुनुपर्छ, एउटा सहकार्य हुनुपर्छ र देश निर्माणमा सबैको साझा एउटा सहअस्तित्व र सहभागिता हुनुपर्छ भन्ने भावना छ।
हजुर।
म सुरु गरौँ त।
हवस्, हुन्छ।
के मुस्लिम चमार थारू दनुवार आखिर भाइ थिए, सुख दुःख सँगै साटेर सहजै हात मुख जोड्दै थिए। दलगत स्वार्थ र जातिहरूको विभेद चर्को बढ्यो, नेपालीहरूको समुन्नत छवि झन्झन ओझेलमा पर्यो। कस्तो सुन्दर शान्त थियो मुलुक यो, आखिर ध्वस्तै भयो, स्वार्थै मात्र बढ्यो, विचित्र हुन गो यो देश खोक्रो बन्यो। कानुन छैन कतै जघन्य अपराध बढ्दै गए दिनदिनै, जीवधन छैन कतै सुरक्षित भने सरकार के हो कठै। के यस्तो रितयो सधैँभरि मिटिङ, निकास छैन कुनै, महिनौ दिन बिते आखिर सबका अडान उस्तै उनै। रात दिन चलखेल मात्र हुन्छ यदि लौ भने त के पो भनौँ, मिति मात्र फेरि अडान नलिए विश्वास केमा गरौँ। भो भो लौ अति भो निराश जनता नौलो निकासमा जुटे, दलगत स्वार्थ बढी सबै दलहरू आपस आपसमा फुटे। उत्तरदायी नभई त्यसै टुलु टुलु सरकार मौन भई बस्यो, चक्का जाम र लुटपाट अति भई देश अस्तव्यस्तै बन्यो। सात दलको गठबन्धनै टुटी गए देशले पो के पाउला, शक्तिकै होड चल्दा विकट मुलुकको भाग्य कसले बनाउला। लुछा चुडी र जोगी भैँसी सरी भई देश वंश बन्दैन खै, यस्तै रीत यदि हो भने मुलुक यो बन्दैन बन्दैन है। यस्तै रीत यदि हो भने मुलुक यो बन्दैन बन्दैन है। मैले यो संविधान निर्माण सन्दर्भमा अलि पहिले लेखेको कविता हो, तैपनि अब यो सहमति निकास भन्दा पनि अब एउटा आपसी विवादका कुराहरूलाई चाहिँ मैले यसमा हजुर
हजुर। त्यो यद्यपि जारी छ होइन? तपाईँ संविधान निर्माण भइसकेपछि पनि यद्यपि जारी छ।
अहिले कार्यान्वयन पक्षमा पनि अब यी कुराहरू अलिकति भनौँ न आफ्नै अडान र आफ्नै स्वार्थमा एउटा राष्ट्रिय स्वार्थभन्दा यहाँ चाहिँ
राजनैतिक स्वार्थ सिद्धमा बढी केन्द्रित देखिन्छ होइन?
बढी केन्द्रित देखिन्छ। हजुर, कसरी पुरा गर्ने, हजुर
कसको राजनीतिक स्वार्थ कसरी पुरा गर्ने, एउटा लेखकलाई त्यो कुरालाई घोच्छ, त्यसपछि यसको सिर्जना आउँछ।
भयो, हजुर।
आदरणीय दर्शकवृन्द, आज मसँग विष्णु प्रसाद गौतम हुनुहुन्छ, शिक्षण पेसासँग सम्बद्ध र कविता र विविध क्षेत्रमा रचना गर्नुहुन्छ। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।